अहिलेको यो लहर भनेको चाहिँ रासोपाका वरिष्ठ नेता बालेन शाहप्रतिको क्रेज हो कि अथवा रवि लामिछानेको पनि त्यसमा चाहिँ त्यो क्रेज बाँकी नै छ? यो के देखियो खास गरी तपाईँले माहौल हेर्दाखेरि चाहिँ के देख्नुभयो?
होइन, रवि लामिछानेको हकमा त के भन्दाखेरि सरकारले उसलाई गरेको दमन, एक प्रकारको चाहिँ अत्याचार, त्यो चाहिँ त्यो देखिन्छ। त्यसको प्रतिवाद चाहिँ केही हदसम्म सिटसम्म जस्तै 21बाट 26-30 हुन सक्ने अवस्था थियो भने अहिले चाहिँ मात्र रविको चाहिँ क्रेज नभइकन बालेन
त्यसमा थपियो होइन उहाँहरूको दुईटाको अब त्यो एउटा केमिस्ट्री मिलो पनि होला।
हो। हामीले पछिल्लो चाहिँ चुनावमा चाहिँ हेर्ने हो भने जस्तै एमाले र माओवादी मिल्दाखेरि माओवादीको कम मत भए पनि एमालेको 99 हुँदा माओवादीको 1 हुँदा 100 भएको अवस्था थियो। 100 बन्नलाई सजिलो भयो। त्यो कारणले गर्दा त्यति बेला चाहिँ माओवादी पनि चाहिँ ठुलो दल भयो, चाहिँ एमाले चाहिँ सबैभन्दा ठुलो दल भयो। त्यसै गरेर बालेन आफै क्रेज, बालेन आफै ब्रान्ड भएको अवस्था थियो यो पटकको चाहिँ चुनावमा। त्यो कारणले गर्दाखेरि बालेन आफै चाहिँ नयाँ पार्टी खोलेनन्। उनी चाहिँ अब विविध चाहिँ कारणले गर्दाखेरि सबै चाहिँ हेरेर उनी त्यो चाहिँ रासोपामा चाहिँ गए। रासोपामा गइसकेपछि बालेन प्लस रासोपा हुँदाखेरिको अवस्थामा नयाँ जनताले नयाँ टेस्ट खोजे र चाहिँ के भन्दाखेरि नयाँ टेस्टको क्रममा चाहिँ सधैँ जनता चाहिँ एउटा फ्रस्ट्रेसन के थियो भने सबैको चाहना के थियो भन्दा होइन यो पटकको बालेन सरकार हुनुपर्छ, यो पटक चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने क्रेज र चाहिँ रासोपाको हिजोको दिनमा त चाहिँ जुन चाहिँ चुनाव जितिसकेपछि 21 सिट हुँदाखेरि पनि नेगेटिभ कुनै पनि एक्टिभिटिजमा चाहिँ भएको अवस्था नदेखेका कारणले यो दुइटैको सम्मिश्रण र सबैभन्दा महत्त्वपूर्ण बालेनको कारणले, रवि भन्दा नि बालेनको कारणले चाहिँ यो चाहिँ मत यति धेरै आएको अवस्था देखिन्छ।
यसमा चाहिँ जस्तो एकातिर चाहिँ आकर्षण होइन, अर्कोतिर चाहिँ जस्तो भाद्र 23 र 24 गतिको घटना पश्चात चाहिँ पुराना दलहरूप्रतिको एक खालको विकर्षण, यो दुइटैले काम गर्यो भनेर भन्यो भने चाहिँ सही हो अथवा त्यसमा केही छ फरक हुन सक्छ?
त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ आधार हो। जस्तै जुन चाहिँ भाद्र 23 गतिको घटनामा तत्कालीन अवस्थामा सरकारमा त को थिए भन्दाखेरि के अरे एमाले थिए, काङ्ग्रेस थिए, त्यो प्रष्ट देखिन्छ। काङ्ग्रेसको गृहमन्त्री थियो, चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एमालेको हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरिको अवस्थामा त्यो अहिले प्रतिवेदन पनि चाहिँ लगभग कार्की आयोगको प्रतिवेदन हालसालै मात्र पेश गरिएको छ। अझै त्यो प्रतिवेदन अगाडि नै चाहिँ पेश भइदिएको भए अहिले चाहिँ जुन त्यो अझै त्यो यो चाहिँ के भन्दाखेरि नयाँ पार्टी नयाँ शक्तिमा चाहिँ यो मत अझै बढ्ने अवस्था थियो। त्यो अवस्था देखियो।
त्यसले त फेरि निर्वाचन पूर्वै चाहिँ प्रतिवेदन सार्वजनिक भएको भए निर्वाचनमा फेरि दखल पर्न सक्थ्यो कि भन्ने आङ्कलन पनि थियो र यो सरकारकै पनि त्यस्तो पूर्व आङ्कलन हो कि जसको कारणले अलि पछाडि चाहिँ अब निर्वाचन पश्चात नै यसले चाहिँ सार्वजनिक गर्ने कोसिस गर्यो।
अब मैले देखेको त अझै के भन्दाखेरि हुन त चाहिँ अब नयाँ शक्ति भएर आएका पार्टीका पनि केही चाहिँ नेताहरू पनि त्यो चाहिँ घटनामा संलग्न भएको र निज उप पनि फौजदारी अभियोग लगाउनु पर्ने भन्ने प्रतिवेदनको चाहिँ प्रस्ताव गरेको अवस्था देखिन्छ, सुझाव।